मसला मिक्स मसला भनेको यस्तो पो हाल्दैछ बजियाले।
आज चाहिँ म यहाँको पाहुना होइन, केटाहरूले खाना पकाएर खुवाउँछ आज।
हे भगवान, कोठाको लथालिङ्ग देखेर मेरो टाउको फुट्यो बे। अब यो कसरी मिलाउने? आजै के आएको कि यस्तो मासला रिसै उठ्दो, मुखै बाङ्गिन्छ जस्तो लागिरहेछ यार। यो मसलो टोक्दै कि के आएको यार। So hey guys, good morning and welcome back my another daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म तपाईँहरूमा फेरि सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु र मैले चाहिँ एकैचोटि यहाँ इलाम आएर फर्स्ट डे फर्स्ट ब्लग बनाउँदैछु। अनि हिजो आएको जुन इलाम आएको ब्लग चाहिँ अलिकति सानो भएछ होइन, छोटो क्लिप भएछ। अनि त्यही भएर मैले चाहिँ त्यो ब्लग चाहिँ अब आजकै ब्लगमा एड गरेर हाल्दैछु। सो त्यो पनि हेर्नु होला होइन। र आज चाहिँ म रुम आइसकेको छु होइन, साथीकोमा गएको थिएँ हिजो चाहिँ बसमा, एकदम थाकेर होइन, खानासाना केही साथीकोमा गएर खाएँ। अनि एकदम थाकेको कारण सामानहरू यत्तिकै लथालिङ्ग छोडेर गएको थिएँ। अब चाहिँ म रुम मिलाउनु पर्नेछ होइन। साथसाथै रुमको लागि एकदमै सामानहरू पनि धेरै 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 चाहिने रहेछ क्या एक्लै बस्दाखेरि त होइन। सानोतिनो ओछ्याउनेहरू म्याट्रेसहरू पनि ल्याउनु पर्ने अवस्था रहेछ। तर अब मानिस स्वाहा भइसक्यो, पैसा सकिसक्यो होइन। अनि अब बिस्तारै एड गर्नुपर्छ होला। अब हिजो पनि आएर धेरै सामान ल्याएको छु होइन, त्यो पनि तपाईँहरूलाई म एकछिनमा देखाउँछु। अनि अझै सामानहरू ल्याउनु बाँकी छ होइन, दैनिक रूपमा आवश्यक हुने सामानहरू अझै ल्याउनु बाँकी छ। अनि त्योहरू पनि आज ल्याउनु जानु पर्ला सोच्दैछु म चाहिँ होइन। अनि एकदम बिजोग भइरहेको छ, एक्लै बस्न गाह्रो छ। अब साथीहरूसँग बसेको भए चाहिँ सबै होइन सेयरमा पनि हुन्थ्यो होला, अब एक्लै बसेपछि यस्तै हो होइन। अब साथीहरूसँग बस्दा सेयर त हुन्छ, तर अलिकति पढाइमा चाहिँ फोकस हुँदैन कि भन्ने कुराले आज म चाहिँ एक्लै बस्न खोजेको खासमा होइन। ठिकै छ, अब चाहिँ म रुम सफा गर्छु, यहाँ सामानहरू मिलाउने काम छ आज चाहिँ होइन। सो अनि आज चाहिँ म त्यही काम गर्छु। सबैभन्दा पहिला चाहिँ पहिलो नम्बरमा चाहिँ हिजो मैले होइन उतादेखि आएपछि के के सपिङ गरेँ त्यो देखाउँछु होइन। जस्तै अब आफूलाई दैनिकी आवश्यक पर्ने सामानहरू लिएको छु यहाँ। यो चाहिँ प्याज भयो होइन, प्याज पनि चाहियो नि त आफूलाई। अनि दाल लिएको छु, दाल 2 केजी कि 3 केजी छ होइन। अनि यो भनेको चाहिँ आफूलाई चाहिने प्रोडक्ट हो होइन, मतलब दाँतहरू माझ्नको लागि चाहिन्छ नि त होइन। अनि यो जुट भनेको थाल भाँडा माझ्ने साबुन लिएको छु, कतिवटा 3 4 5 100को 6वटा आउँछ अरे, 5वटा मात्रै, तर 100को 6वटा आउँछ भनेर 6वटा साबुन हालिदिएको छ होइन। अनि आयो नुन 2 पोका, यहाँ पे देख सकते हैं। यो के हालिदियो, थुक्क मसला मिक्स मसला भनेको यस्तो पो हाल्दैछ बजियाले। त्यो पड्काउने मसलामा आएको थिएन मिक्स मैले चाहिँ, तर यस्तो खालको धुलो मिक्स मसला पो हाल्दैछ। दिमाग खराब। खाजा खानाको लागि होइन पिपिएम लिएको छु, कहिलेकाहीँ खानु मन लाग्छ नि त होइन, त्यसको लागि। अनि यो तिलहरू लिएको छु 2 पोका, थोरै थोरै। अब अहिले बजेट कम छ नि त, अनि त्यही भएर सबै कुरा थोरै थोरै मात्रै जोडिरहेको छु। यो चाहिँ ब्रस छ होइन, सामान किनेँ। अनि एउटा सिलिन्डर फेको यो होइन। अनि एक प्याकेट चामल पनि एक बोरा 30 केजीको ल्याउँदाखेरि चाहिँ लगभग 5300 कतिको बिल उठेको यति सामानमा मात्रै, हिजो मात्रै होइन। अनि त्यो बाहेक अब अरू सामान भनेको जस्तै यो बलिरहेको बत्ती किन्नु पऱ्यो, अनि यो चाबी भयो होइन, चाबी पनि किनेर ल्याउनु पऱ्यो। झोला नयाँ लिएको होइन, नयाँ झोला लिएको छु। अनि ग्यासमा सल्काउने लाइटर सके मतलब बिग्रिरहेको थिएछ होइन, नयाँ लाइटर ग्यासको लागि किनेर लिएको छु होइन। अब सामान त के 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 मान्छेलाई होइन। अनि यो चाहिँ घरबाट लिएको जुत्ता चप्पलहरू छ मेरो। अनि यो भयो ड्रेस कपडाहरू सबै यहीँ छ होइन। अनि यो ग्यास छ, यो पनि खोलेर देखाउँछु ल म। ल नयाँ कुकर हो। अनि ग्यासको चुल्हा यहाँनिर छ। अनि यो के हो, यो सिरप डस्नाहरू छ होइन। अनि अब आलु पनि लिएको छ यहाँनिर, आलु सब्जी खानको लागि होइन। अनि अब यिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने। अनि अझै कति सामान चाहिने रहेछ अब झ्यालमा पर्दा लगाइदिनु पर्ने होइन, पर्दा लगाएर बस्नु पऱ्यो नि त, अब यत्तिकै खुला बस्ने कुरा आउँदैन। अनि झ्यालमा पर्दा लाउने, त्यसपछि यहाँ भुइँमा ओछ्याउने, अनि फिच्चाहरू कुचो पनि चाहियो नि त, अब घर सर सफा गर्ने, डस्टबिन ए बाबा दिमाग खराब हो जाएगा हमारा। सबैभन्दा पहिला त यो जुत्ता फेर्नु पऱ्यो कि जुत्ता लाएर त काम गर्ने कुरा आएन नि त होइन। मैले विचारमा यो चुल्हाको व्यवस्थापन गर्ने, अनि सुत्ने ठाउँ चाहिँ यतापट्टि भन्दा पनि यतापट्टि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो होइन मेरो विचारमा। अनि सामानहरू यतापट्टि राख्नु ठिक होला कि कस्तो, मान्छे सुत्नु होइन, सुत्नु यतापट्टि पनि ठिक छ, यतापट्टि चाहिँ सामानहरू राख्नु ठिक छ। भरे चोरहरूले झ्यालबाट तान्थ्यो भने त बिजोग हुन्छ सामान होइन। सो त्यही भएर अनि यतापट्टि सुत्ने बनाउने, यतापट्टि चाहिँ सामान राख्ने ठाउँ बनाउनु पर्ला, त्यसो गर्दा ठिक होला नि होइन।
अब एक्लै छु, एक्लै हान्नु पऱ्यो नि त सबै कुरा। अनि अब यो चामललाई हटाएर ग्यास राख्ने चाहिँ ठाउँ यही हो। अब सबैभन्दा पहिला चाहिँ खाना खानको लागि व्यवस्थापन गर्नु पऱ्यो नि त, त्यही भएर यहाँ ग्यास राख्ने ठाउँ बनाउँछु। यहाँ हेर्नु न चुल्हा कस्तो फोहोरै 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 फोहोर भएको रहेछ, बाफ्रे बाफ्रे। अब यसलाई सफा गर्नुपर्ने होइन। अब लुगा धुनुपर्ने, लुगा धुने साबुन पनि ल्याउनु बिर्सेछु, नुहाउने साबुन पनि ल्याउनु बिर्सेछु। अब यो सफा गर्नलाई पानी बोक्ने बाल्टीहरू चाहियो, त्यो पनि ल्याउनु बिर्सेछु। अब त्योहरू पनि ल्याउनु पर्ने आज त होइन। अब सबैभन्दा पहिला त मलाई अब भोक लागिरहेको छ होइन, बिहानको खाजा खानु पऱ्यो नि त होइन, उज्यालो भोक छैन। अनि चुल्हा जोडेर पहिला म खाजा खाइहाल्छु, अनि मात्रै अरू काम गर्नु पर्ला, भोक लागिसक्यो नि त। गाइस मलाई चाहिँ अब यो झोलाहरू पुछ्नको लागि थोत्रे कपडा चाहियो होइन। अनि अब थोत्रे कपडाहरू त घरबाट केही ल्याइनँ, अनि त्यही भएर अब यो झोला चाहिँ फाटेर पुरानो भइसक्यो कि यस्तरी गयो फाटेर। अनि यसको यो फाटेकै कारणले गर्दा चाहिँ मैले यो झोला किनेर ल्याएको। अनि अब यसको सामानहरू झिकेर यसकै अब चाहिँ पुछ्ने पोछा बनाउँछु म चाहिँ होइन। अब हुन त धेरै वर्ष बोकेको झोला हो, माया लाग्छ होइन, तैपनि अब के गर्नु, समयअनुसार हरेक कुरालाई परिवर्तन हुनुपर्छ। त्यही भएर अब नयाँ ल्याएपछि अब यसलाई छोड्नै पर्ने, के गर्नु होइन। अब यो त्यसै पनि फ्याँक्ने नै हो, त्यही भएर यसलाई म चितेर चाहिँ यसको चाहिँ जुन ग्यास पुछ्ने चुल्हाहरू पुछ्ने बनाउँछु कपडा। सब नयाँ नयाँ है माल, यसमा प्रयोग गर्ने सामानहरू यहाँभित्र पनि देखाउँछु म तपाईँहरूलाई होइन। यहाँभित्रको यो चाहिँ के अरे नयाँ यस्तै खालको तार नयाँ एक्स्ट्रा दिँदो रहेछ किन्दाखेरि। अनि यसको यो माथिको भागहरू कहाँ गयो झरेछ त, योहरू होइन माथि लाउनु पर्ने, यो टोकर जोइन गर्नुपर्ने होइन। अब प्याज टमाटर राख्ने थाहा पनि टोकरीहरू ल्याएको छैन नि त, अनि त्यो नलग्दासम्म चाहिँ यसमा प्याज टमाटर हालेर राख्नु पऱ्यो भनेर सोच बनाएर एकदम नयाँ छ नि त, अब बुद्धि त लगाउनु पऱ्यो अरू जे भए पनि। ल गाइस प्याज टमाटर चाहिँ यहाँ राखेँ होइन, एक साइड प्याज एक साइड टमाटर। अलिक धेरै किनेछु क्या भने मैले सुरुमै धेरै किन्नुहुन्थ्यो, आधी आधी केजी किन्दा चाहिँ हुन्थ्यो होला, एकजनालाई एक एक केजी किन्थेँ, बिग्रिएर गयो भने प्याज त हतपत बिग्रिँदैन, टमाटर चाहिँ बिग्रिने एकदम सम्भावना छ है। फेरि झोला फाटेर यस्ता अब, अनि झोलाको चाहिँ थोरै कपडा निकालेँ होइन। अब यसले चाहिँ पहिला चुल्हा पुछ्ने, यो चुल्हालाई सर्ट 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 पानी हालेर पुछ्ने बनाएको छु। अब एक दुई दिनपछि अरू पनि व्यवस्थापन गरौँला होइन गर्नु चाहिँ, तर आज चाहिँ यसले नै काम चलाउनु पऱ्यो नि। पैसा पनि सब स्वाहा भइसक्यो। अनि अब हरेक कुराहरू अब पैसाले मात्रै गरेर हुँदैन नि त, कति कुरा दिमाग पनि लाउनु पऱ्यो होइन, गाह्रो छ हौ एक्लै बस्न। गाइस मैले चाहिँ काट्नको लागि हतियारहरू पनि होइन, कटिङ बोर्ड चक्कुहरू केही ल्याएकै छुइनँ, ल्याउन बिर्सेछु सबै होइन। अनि अहिले चाहिँ पानी उमालेर अब यो चाउचाउ चाहिँ धन्नै मैले हिजो होइन खाजा खान चाहिन्छ भनेर थोरै बानिया लिएको थिएँ होइन, एक बन्डल चाहिँ लिएको थिएँ। धन्य अब यो नलिएको भए आज खाजा पनि के हुन्थ्यो थाहा थिएन होइन। सो अनि अब यो चाउचाउ छ, यसलाई चाहिँ पानीमा उमालेर खान्छौँ। अनि भात बसाउने, भात बसाएर भात पनि पानीसँगै अब होइन, मतलब यो चाउचाउसँगै खानुपर्ने भयो। अब काट्ने हात त त्योहरू छैन, सामानहरू त छ नि, आलु छ, प्याज टमाटर छ, तर अब काट्ने हातहरू नभए चाहिँ के गर्नु होइन, पानी उमाल्ने, पानीसँग खाने। अब पानी चाहिँ उम्ल्यो, अब यसमा चाउचाउ हालिदिउँ, मसला। ल गाइस मेरो चाहिँ एकदम सादा तरिकाले खाना रेडी भइसक्यो होइन खाजा। अनि अब चाहिँ म खाजा खान्छु होइन, एकदम भोक लागिसक्यो, मुडै बिग्रिसकेको भोक लागेर। अनि यो खाजा खाँदासम्म तपाईँहरू चाहिँ म हिजोको भ्लगको थोरै क्लिपहरू छ त्यो देखाउँछु, यो खाजा खाँदासम्म हेर्नु होला है त। बारी यो चाहिँ उता लाने बारी रेडी हो, ग्यास सिलिन्डर झोला आलु सबै। यहाँदेखि चाहिँ इलाम जाने र झापा जाने गाडी चाहिँ फाल्टै फाल्टै छुट्टिन्छ होइन। अनि इलाम जानको लागि चाहिँ गाडी फाल्टै आउँदैछ, झापा जाने गाडीले नलागिदिने भयो, भारीहरू छ होइन, बजारै छिर्नुपर्छ भनेर लग्दैन। अनि अब इलाम जाने गाडी पर्खिँदैछु, अब भर्खर फिदिमबाट हिँड्न आँटेको छ अरे, 1 घन्टा लाग्छ यहाँ आइपुग्नु, यहाँबाट चढेर जानुपर्ने। लाग्यो अब। लगाइ चाहिँ हामी चाहिँ अहिले सामान झरिसक्यौँ अनि चोकमा आएको, यहाँदेखि उकालो लगेर जानुपर्छ होइन। अनि म चाहिँ साथीहरूलाई पर्खिरहेको छु, आउँदैछ अरे। सामान चाहिँ यहाँ लिएर राख्यो होइन। अनि यहाँ माथि हाल्ने बत्ती अनि चाबीहरू, यहाँ लाउने चाबी, लाइटर, त्यो ग्यासको लाइटर बिग्रेको छ होइन, त्यो ल्याउनुको लागि म चाहिँ अब मार्केट जाँदैछु। केटाहरू, गाउँको केटाहरू पनि आएको छ होइन।
अनि उनीहरूसँग जाँदैछु अब चाहिँ म मार्केट। लगायत अहिले चाहिँ हामी जाँदैछौँ सोल्टिनी भेट्न होइन, हाम्रो केटाहरूको सोल्टिनी भेट्न भनेर के गफ लाउन होइन, हामी सामान ल्याउन जाँदैछौँ। अनि हामी चाहिँ थोरै थोरै भिडियो बनाउँदै हिँड्दैछौँ अहिले चाहिँ होइन, गाउँले केटाहरू। केटाहरूको रुम चाहिँ यस्तो रहेछ होइन, केटाहरूको पढाइ चाहिँ खतरनाक हो, सब मिनिङ लेखेर कापीभरि टाँसेर भित्ताभरि छ केटाहरूको। रुबिना दिदीले बनाएको थियो, दामी बनाएर टाल्दैछ त पुतली। आज चाहिँ म यहाँको पाहुना होइन, केटाहरूले खाना पकाएर खुवाउँछ आज। केटाहरूले पकाएको खाना दाल पनि छ होइन, टिमहरू कराइमै दिएको तिमीले चाहिँ खाइदिउ न त खाना, कस्तो बनाइछ हाम्रो सुयोग भाइले।
सिकाउँदा सिकाउँदा यतिको बनाउनु।
सिकाउँदा सिकाउँदा हो, मिठो छ त, अनि मिठो पकाइछ कान्छोले। लगायत भ्लग क्लिप पनि हेर्नुभयो होला होइन हिजोको। अनि मेरो चाहिँ यो ओठ सुनेर के भयो भित्रदेखि यस्तो देख्यो हरा सुनेर आयो होइन, के भएको यस्तो थाहा पनि भएन, सुनेर अनि बोल्नु नि भएको छैन होइन। अनि कामहरू लट्ठालिङ्गै छ, मिलाउँदैछु मिलाउँछु होइन। अनि बोजूले यहाँको घरको बोजूले नयाँ कुच्चो दिनुभएको छ, कुच्चो चाहिँ किन्नु परेन अब होइन। अनि पानीको बाल्टी पनि दिन्छु भनेर हुनुहुन्छ, त्यो पनि दिनुभयो भने खासै किन्नु नपर्ला होइन, त्यो पनि। अरू अरू सामानहरू पनि किन्नु छ। अनि यहाँ फटाफटमा चाहिँ सामान मिलाउँदैछु। फेरि आजै के आएको कि यस्तो मासला रिस उठ्दो मासु मुखै बाङ्गिन्छ जस्तो लागिरहेछ यार, यो मसुले टोक्दै कि के आएको यार। ए भगवान्, कोठाको लथालिङ्ग देखेर मेरो टाउको फुट्यो बे, अब यो कसरी मिलाउने। गाइस यो मेरो ओठमा चाहिँ के आयो एक्कासी होइन, यत्रो सुन्नेर यहाँ हेर्नु न पुरा फुलेर गइसक्यो होइन। दुई ठाउँमा सानो सानो फोका आएको थियो, अनि अहिले त्यही फुलेर ओठै बाङ्गे बनाइदिएला जस्तो गर्यो त हौ, के भयो। ल गाइस कोठा चाहिँ यतिको भयो होइन, यतिसम्म चाहिँ गरेँ। यहाँ बुईहरू पढाइदिएँ होइन, यहाँको फुलहरू पखालिदिएँ। अनि अब यो ओछ्यान मिलाउँछ, त्यसपछि यो टेबल मिलाउने, अनि त्यो सामानहरू मिलाउँछ अलिअलि, त्यो मिलाउने होइन। यहाँ ओछ्याउने केही छैन, लिएको भए चाहिँ राम्रो हुन्थ्यो। अब एउटै ओछ्यानको लागि मात्रै ल्यायो, त्यही भएर अलिक गाह्रो भयो। मैले बोल्नु पनि भएको छैन होइन गाइस, त्यही भएर म खासै बोल्दिनँ। अब काम यस्तै छ होइन यो गर्ने। अनि यो सकेर एकछिन रेस्ट गरेर दिउँसो सामानहरू किन्नु जाने, आजको काम त्यही छ होइन। लगायत अब चाहिँ म खाना पकाउन आँटेको होइन। चामल चाहिँ यस्तो रहेछ, 30 केजीको चामल भनेर ल्याएको कस्तो यस्तो रहेछ होइन। अब अर्कोचोटि किन्दा चाहिँ 50 केजी किन्नु पऱ्यो, खासै राम्रो लागेन होइन मलाई। फाइनली गाइस कोठालाई चाहिँ यतिसम्म होइन सजाउन चाहिँ मिल्यो यहाँसम्म। टेबल अनि त्यो होइन, टेबलको लागि पाल्टी ओछ्याउने पनि चाहियो, त्यसको लागि ओछ्याउने बोरा काटेर ओछ्याउँदा पनि मिल्ने रहेछ, तर त्यसको लागि चाहिँ होइन अलिक पछि बिस्तारै सबै सामानहरू म्यानेज गर्दै जानुपर्छ। त्यो देब्रे आँखा फरफराउँछ त आज, घरबाट फर्काइ खाइन्छ क्या हो कि कहाँबाट फर्काइ खाने हो? देब्रे आँखा फरफरायो भने त कहाँबाट फर्काइ खाइन्छ के पो हुन्छ त, म त नराम्रो पो हुन्छ नि देब्रे आँखा फरफरायो भने त त्यस्तो हुन्छ होइन। सो रेडी भयो, अब चाहिँ एकछिन रेस्ट गर्छु अनि खाना खान्छु। खाना पाक्दैछ, सिटी लाग्दैछ भएर खाना खान्छु, त्यसपछि मात्रै अरू अरू काम सोच्नु होला। अब दिमाग खराब भइसक्यो मेरो, यो फुलेको फुलेको गर्छ यार, के भएको यस्तो। ल गाइस आजको खाना चाहिँ रेडी भयो होइन। अनि भात नयाँ चामल भएर अलिकति कस्तो गिलो गिलो टाइपको भयो होइन। अनि चाउचाउ चाहिँ एकदम साधारण तरिकाले नै बनाएको छु, स्पाइसी चाउचाउ छ होइन, अब पानी छ। अनि अब चाहिँ म होइन खाना खान गइरहेको छु। अनि मेरो मुख बिग्रिएर के भयो यार, मुख बाङ्गिन्छ जस्तो लागेर डर लागिरहेको छ होइन। एक्कासी बिहान यहाँ आएर काम गर्न थालेदेखि त्यस्तो भएको, पर आउँदासम्म ठिकै थियो होइन, के भयो भयो। अब चाहिँ म खाना खान्छु। अनि आज बजारमा गइ नहुने छ क्या, अब यस्तो अनुहार लिएर कसरी जानु भनेर सोचिरहेको छु होइन, तैपनि अब जानु त पऱ्यो होइन। धन्य अब होइन, घरमा खाना पकाउनु ओर्नु चाहिँ सिकेको थिएँ र अनि यसरी बाहिर हिँड्दा चाहिँ खाना पकाएर खानुमा टेन्सन चाहिँ हुँदैन खासै। ल गाइस खाना फाइनली चटाचट गरिदिया है, सब खाइदियो, अब थालबाट माझ्नुपर्छ। ल गाइस अब चाहिँ म होइन मार्केट जाँदैछु, मास्क लाउनु बिर्सेछु, मुख यस्तो भइरहेछ होइन। त्यो हिजो बिर्सेको अलिअलि सामान जुन मोस्ट इम्पोर्टेन्ट अब कोठाको लागि नभई नहुने सामानहरू ल्याउनको लागि जाँदैछु। केटाहरूको रुम पर हो नि त होइन, म त्यहाँनिर हिँडेर जाँदैछु अहिले। फाइनली किचनको सामान आइसक्यो होइन। अब चाहिँ म मस्तसँगले तरकारी पकाएर आलुको तरकारीहरू सबै होइन पकाएर खान सक्छु, किनभने मैले चपिङ बोर्ड लिइसकेँ होइन। चपिङ बोर्ड यस्तो महँगो महँगो हुँदो रहेछ प्रोडक्टहरू पनि, म त छक्क परेँ यार। 350को माल होइन, अनि यो पनि 200, यो 200 कि कति भन्दै थियो होइन, यो पनि लेख्छु। मसलाहरू हाल्नु पऱ्यो नि त होइन, अब त्यो धेरै बट्टाहरू ल्याउनुभन्दा त बरु एउटामा ल्याउने अनि त्यसमा सब राखिदिने हो नि त, त्यसो गऱ्यो भने राम्रो हुन्छ भनेर। ला बेसार पनि ल्याउनु बिर्सेछु यार, बेसार पनि चाहिन्छ होइन, त्यो पछि ल्याउँला। अनि यहाँ लिएको छु अलिअलि फलफुलहरू होइन, यसो खोर्सानी अनि केरा लिएको छु। अब यसो आफूलाई कहिलेकाहीँ हेल्दी हुनको लागि अब फलफुल पनि खानु पऱ्यो नि त होइन, त्यही भएर त्यो लिएको छु। अनि यहाँ अलिकति मरमसलाहरू लिएको छु, यो मसलाहरू होइन, यो खाजा खानको लागि चिउरा पनि लिएको छु। खुल्ला चिउरा चाहिँ यहाँ पाइँदैन अरे होइन, अनि प्याकेटको लिएको छु। कस्तो आधा केजी पनि छैन होला, कति महँगो अरे हौ, 60 रुपियाँ अरे। अनि यो लुगा धुने साबुन, नुहाउने साबुन, अनि बोल धन्दा गर्नको लागि यो बोल पनि लिएको छु होइन। अनि यति भएपछि चाहिँ लगभग किचनको लागि सामान पुग्यो भन्ने चाहिँ लाग्छ, फेरि के के चाहिहाल्छ होइन। अनि चक्कुहरू पनि लिएको छु, कटिङ बोर्ड र चक्कु चाहिँ हालेन क्या मात्र, चक्कु चाहिँ खोइ, ए यहाँ रहेछ। मैले चक्कु हराएछ क्या भन्दा, ए चक्कु किनेर फेरि चक्कु हालेन भने त केले काटेर खानु होइन। इस चक्कु नि आयो। यति भएपछि अब म मस्त खाना पकाएर खान सक्छु।